यहाँ हेर्न सकिन्छ, a Coca Cola distributor buys the bottle for ₹10 गरे and sell them for 25 गरे। एउटा कोको कोला डिस्ट्रिब्युटरले एउटा कोको कोला बोतल के 10 रुपियाँमा किन्ने गर्छ र 25 रुपियाँमा के गर्ने गर्छ, बेच्ने गर्छ अरे। अल the बोतल छ नि लेफ्ट ओभर are worthless. जो बाँकी बचेको बोतल हुन्छ नि, जो नबिकेको बोतल हुन्छ नि, त्यसको चाहिँ कुनै पनि मूल्य जान्न गरे वर्थलेस हुन्छ। कुनै पनि मूल्य जान्न भनेपछि यसको सेल्भेज भ्यालु भनेको जिरो हुने गर्छ है त। र कहिले कहिले कस्तो हुन्छ, बाँकी बचेको बोतल 1 रुपियाँमा गयो, 2 रुपियाँमा गयो भने त्यसको सेल्भेज भ्यालु दिएको हुन्छ। Salvage value, residual value, scrap value भनेर आउन सक्छ है। त्यस्तो छ भने चाहिँ लेख्न पर्ने हुन्छ। यहाँ चाहिँ वर्थलेस भनेको बाँकी बचेको बोतल वर्थलेस भनेपछि कुनै पनि मूल्य छैन भन्न खोजेको। त्यसको सेल्भेज भ्यालु कति हुन्छ? जिरो हुन्छ। र त्यसै गरी sales, his daily sales of bottles are never less than 10 गरे, not more than 14 गरे। उसको दिनको बिक्री भनेको के 10भन्दा तल पनि बिक्री हुन गरे है बोतलको, र 14भन्दा धेरै पनि बिक्री हुन गरे है। दिनभरिमा उसले बोतल बिक्छ नि, बेच्दा चाहिँ दिनमा 10वटाभन्दा तल जान्न, 14भन्दा माथि जान्न भन्न खोजेको छ। यो चाहिँ उसको चाहिँ डिमान्ड रहेछ त्यति नै। फर्स्टमा चाहिँ हामीले यहाँ चाहिँ प्रिपेयर पे अफ टेबल, हामीले पे अफ टेबल निकाल्न पठाएको छ। सेकेन्डमा चाहिँ हामीले हिजो पढेको जस्तो हिजो 5 मार्क्स पढेको थियो नि, म्याक्सिमिन र मिनिम्याक्स भने म्याक्सिमम मिनिम्याक्स के थाहा छ नि, यो के भनेको म्याक्सिमिन भनेको मिनिममबाट म्याक्सिमम छान्न पऱ्यो, मिनिम्याक्स रिग्रेट भनेको रिग्रेट टेबल बनाउनु पऱ्यो, त्यहाँबाट फेरि तपाईँको म्याक्सिममबाट मिनिमम छान्न पऱ्यो है त। हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ यसरी क्वेसन सोधिरहेको छ। अब सबैभन्दा पहिला म यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्वेसनमा तपाईँले चाहिँ मैले यहाँ कस्ट प्राइस भनेर 10 रुपियाँ लेखेको छु। एउटा बोतललाई कति पर्छ अरे? 10 रुपियाँ पर्छ। र कतिमा बेच्ने गरेको छ भने 25मा बेच्ने गरेको छ। सेल्भेज भ्यालु हामीले यहाँ दिएको छैन, यो कति भयो तपाईँ यहाँ 0 रुपियाँ भयो हामीसँग है त। र यसपछि यति चाहिँ हामीले क्वेसनमा दिइरहेको छ। यसपछि चाहिँ हामीले के गर्न पर्छ भने है त, यो सेल्भेज भ्यालु म्याक्सिमम् केसमा दिन्न है, तर कहिलेकाहीँ चाहिँ दिनु पनि सक्छ फेरि। यसलाई salvage value, residual value, scrap value भनेर आएको छ भने यो सेम हो भनौँ है, अथवा टर्मिनेटेड भ्यालु पनि भन्ने गर्छ। र यसपछि हामीले यहाँ के क्वेसनमा के निकाल्न पर्छ भने हामीले यहाँ जहिले पनि निकाल्न पर्छ मार्जिनल प्रफिट निकाल्न पर्छ। मार्जिनल प्रफिट निकाल्ने भनेको यसलाई चाहिँ सर्ट फर्ममा एमपी लेख्ने गर्छ। यो फर्ममा कस्तो हुन्छ भने सेलिङ प्राइसबाट तपाईँको कस्ट प्राइस घटाइदिनु होला, 25 माइनस 10 घटाउनु होला, यहाँ कति आउँछ? 15 रुपियाँ आउँछ। अर्को चाहिँ हामीले यहाँ के निकाल्न पर्छ भने फेरि मार्जिनल लस निकाल्न पर्छ। मार्जिनल लस भनेको फेरि एमएल हो। यो भनेको फेरि तपाईँको के हुन्छ भने फेरि कस्ट प्राइसबाट तपाईँको सेल्भेज भ्यालु घटाइदिनु होला। त कस्ट प्राइस 10 रुपियाँ, सेल्भेज भ्यालु छैन भनेपछि यो पनि कति रुपियाँ आउँछ? 10 रुपियाँ आउँछ। र यसपछि हामीले यहाँ के लेख्न पर्छ भने हामीले यहाँ लेख्न पर्ने हुन्छ फेरि डिमान्ड। डिमान्ड भनेको चाहिँ हाम्रो कति छ अरे? हाम्रो डिमान्ड भनेको 10भन्दा तल पनि बिक्री हुन्न, 14भन्दा माथि पनि बिक्री हुन्न भन्यो भने यसको डिमान्ड भनेको तपाईँको 10देखि सुरु हुन्छ, 10, 11, 12, 13, 14, 14सम्म हुन्छ यसको है डिमान्ड भनेको 10, 11, 12, 13, 14। तपाईँ देख्नु भएको छ नि, कहिले कहिले फेरि यो ठ्याक्कै योभन्दा माथिको 70मा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ, he cannot sell more than 50 and not less than के छ 45। यहाँ चाहिँ तपाईँको के थाहा छ नि, उसको बिक्री चाहिँ 50भन्दा माथि हुन्न, के अरे 45भन्दा कम हुन्न भने यहाँ चाहिँ डिमान्ड कहाँबाट सुरु भयो? 45बाट सुरु भयो, 45, 46%, 48, 49, 50 हुने भयो है त। यसरी हामीसँग क्वेसनमा विभिन्न क्वेसनमा विभिन्न टाइपले दिइरहेको हुन्छ, त्यस हिसाबले गर्नु। जस्तो कि यहाँ जस्तो कि यो 66, 65मा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको सेल्भेज भ्यालु दिइरहेको छ। यहाँ चाहिँ तपाईँको सेल्भेज भ्यालु भने 1 रुपिस दिइरहेको छ। यहाँ पनि तपाईँको के छ, he cannot sell more than 50 है, not less than 45। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ 50भन्दा माथि बिक्री हुन्न, 45भन्दा तल बिक्री हुन्न भनेको छ। त्यो भएर चाहिँ यसोबाट हामी के निकाल्नु पर्छ भने हामी निकाल्न पर्ने हुन्छ डिमान्ड निकाल्नु हुन्छ। तर मैले गर्न लागेको चाहिँ 69 हो। 69मा चाहिँ के छ भने 10भन्दा तल पनि बिक्री हुन्न, 14भन्दा माथि पनि बिक्री हुन्न भनेपछि यहाँ तपाईँको डिमान्ड भनेको 10, 11, 12, 13, 14 भएको छ है त। र यति गरेपछि अब सबैभन्दा पहिला हामीले प्रश्नमा यहाँ के निकाल्न पठाएको छ भने हामीले यहाँ पे अफ टेबल निकाल्न पठाएको छ। अब पे अफ टेबल भनेको तपाईँको के सबैभन्दा पहिला यता स्ट्रेजी हुन्छ, यता स्टेट अफ नेचर अथवा डिमान्ड हुने गर्छ होइन त। यसलाई स्ट्रेजीलाई स्टक पनि भन्ने गर्छ है। फेरि यसको चाहिँ हामीले यहाँ के लेख्न सक्छौँ, तपाईँ यहाँ D1 लेखेर D1 कि त N1 लेखे हुन्छ। यो तपाईँको चाहिँ डिमान्ड कति छ तपाईँ थाहा छ नि, डिमान्ड तपाईँको यहाँ 10 छ गरे यो 10 भयो, फेरि D2 लेखेर यो 11 भयो है त, फेरि D3 लेखेर यो तपाईँको 12 भयो, फेरि D4 लेखेर यो तपाईँको 13 भयो है। यो डिमान्डको माथि लेख्नुपर्छ। फेरि यो D5 लेखेर तपाईँको यो कति भयो, 14 भयो। यहाँ पनि त्यही गर्नु, यहाँ पनि S1 लेखेर यो 10 नै लेख्नु फर्स्टमा, फेरि S2 लेखेर तपाईँ यो 11 लेख्नु, S3 लेखेर तपाईँ यो 12 लेख्नु, S4 लेखेर यो तपाईँको 13 लेख्नु, S5 लेखेर तपाईँ यो कति लेख्न सक्नुहुन्छ, 14 है त। हामी यो डिमान्डहरू है, यता पनि यता पनि त्यही लेख्न पर्ने हुन्छ दुइटामै। यति गरेपछि अब हामीले सबैभन्दा पहिला क्वेसनमा चाहिँ यहाँ भनिरहेको छ prepare a pay off table. यो हाम्रो पे अफ टेबल हो।
हिजो 10 5 मार्क्स खाले क्वेसनमा चाहिँ अथवा 2 मार्क्स खाले क्वेसनमा चाहिँ यो टेबल बनी बनाइदिएको हुन्छ, बनेको बनाउनु पर्दैन, हामीलाई डाइरेक्ट दिएको हुन्छ। तर 10 मार्क्सको कि त 15 मार्क्समा आएको छ भने यो टेबलको भ्यालु हामीले आफै निकाल्न पर्छ। अब कसरी निकाल्ने त बाँकी चाहिँ भने तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले लेख्न पर्छ फर्स्टमा चाहिँ क्यालकुलेसन अफ है, क्यालकुलेसन अफ तपाईँ यहाँ के हुन्छ भने एट है। ल, अब नि यहाँ क्यालकुलेसन अफ हामी यहाँ के निकाल्न पर्छ भने पे अफ निकाल्न पर्यो। सबैभन्दा पहिला यहाँ चाहिँ पे अफ गर्न पर्यो। मैले सबैभन्दा पहिला निकाल्दाखेरि म फर्स्टमा कसको निकाल्छु भने र वानको। यो र वान भनेको यसलाई भन्छ, यसलाई चाहिँ के भन्छ, र वान भनेको चाहिँ यो लाइनलाई चाहिँ र वानको निकाल्दाखेरि मैले कसरी निकाल्न सकिन्छ भने पी भनेको पे अफ, वान भनेको पहिलो कलम, वान भनेको पहिलो र भन्न खोजेको यो के हो यहाँ यसमा यसलाई पहिलो र, यसलाई पहिलो कलम पनि भनेको गर्छ, पहिलो र त्यो चाहिँ वान वान हुन्छ। यसको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ म यहाँ पुग्दा के डिमान्ड तपाईँको 10 छ, स्टक पनि कति छ 10 है। डिमान्ड र स्टक के छ बराबर छ। डिमान्ड र स्टक बराबर छ भने तपाईँको एमपी इन्टु तपाईँ यहाँ चाहिँ स्टक गरेर तपाईँको निकाल्नु होला। एमपी भनेको तपाईँको यो माथि हामीले निकालिसकेको छ, एमपी भनेको 15 रुपियाँ, मैले एमपी चाहिँ 15 रुपियाँ लेख्यो। स्टक भनेको यहाँ पुग्दा चाहिँ स्टक कति छ त, स्टक 10 छ। त्यो चाहिँ यहाँ चाहिँ स्टक भनेको तपाईँ यहाँ चाहिँ 10 गरिदिनु होला। यो कति हुन्छ 150। रिजन के दिने, डिमान्ड र स्टक के थियो अरे बराबर थियो, किन यहाँ भनेको डिमान्ड पनि 10 छ, स्टक पनि कति छ अरे 10 छ, दुइटैको हाम्रो यहाँ के छ अरे बराबर छ हामीसँग है त। र त्यसै गरी फेरि अब म फेरि कहाँ पुगेँ, फेरि म यहाँ पुग्यो, यहाँ चाहिँ मैले कति लेखेँ है 150, यहाँ 150 आइसकेको छ, मैले यहाँ 150 लेखिसकेँ है। ल म कहाँ पुगेँ, यहाँ पुगेँ है। पहिलो लाइन सबै बराबर आउनुपर्छ हामीसँग। त्यसपछि यहाँ पुग्दा म के छ, यहाँ डिमान्ड 11 छ, स्टक 10 छ। यहाँ चाहिँ के छ भने डिमान्ड धेरै भयो स्टकभन्दा, स्टक 10 छ, डिमान्ड 11 छ, डिमान्डभन्दा स्टक के भयो धेरै भयो। यहाँ पुग्दा पनि मेरो के छ, यहाँ पुग्दा पनि डिमान्ड धेरै छ स्टकभन्दा, यहाँ पुग्दा पनि डिमान्ड धेरै छ स्टकभन्दा, यहाँ पनि डिमान्ड धेरै छ स्टक। यो सबै केसमा के तपाईँको डिमान्ड 11 12 13 14 छ, स्टक चाहिँ 10 नै छ भने चाहिँ सबै केसमा तपाईँको डिमान्ड नै धेरै छ। डिमान्ड धेरै भएको केसको फर्मुला पनि है, यो सबै केसमा डिमान्ड धेरै भएको कारणले यो सबको भ्यालु एकैचोटि निकाल्न सकिन्छ। 13 14 15 गरेर निकालिदिनु होला। यसको पनि फर्मुला के हुन्छ भने यसको पनि फर्मुला एमपी इन्टु स्टक नै हुन्छ है। यसको पनि त 15 इन्टु 10 गरेर 185 लेख्ने। रिजन के लेख्ने, डिमान्ड चाहिँ ग्रेटर देन स्टक, डिमान्डको भ्यालु चाहिँ स्टकभन्दा के छ धेरै छ भनेर यहाँ तपाईँको रिजन लेखिदिनु। 150 150 150 150 आयो। यो मेरो र वानको पालो भयो। अब कहाँ जान्छ र टूको पालो। र टू निकाल्दा म यहाँ पुगेँ है त। हेर, दिमाग राख्नु है, डिमान्ड र स्टक बराबर छ भने पनि एमपी इन्टु स्टक रहेछ, डिमान्ड चाहिँ स्टकभन्दा धेरै छ भने पनि एमपी इन्टु स्टक रहेछ। अब बल्ल म अब त्यसपछि सेकेन्ड रोमा पुग्यो। सेकेन्ड रोमा पुग्दा चाहिँ अब बल्ल यहाँ चाहिँ फर्मुला छुट्टै हुन्छ। यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड चाहिँ कति छ, डिमान्ड चाहिँ 10 छ, स्टक चाहिँ के छ 11 छ। यहाँ के धेरै भयो भने यहाँ चाहिँ तपाईँको स्टक धेरै भयो। अब स्टक धेरै भएको केसमा बल्ल हाम्रो फर्मुला के हुन्छ, छुट्टै फर्मुला हुन्छ। के हुन्छ तपाईँको चाहिँ एमपी इन्टु डिमान्ड फेरि एमएल गरिन्छ, स्टक माइनस डिमान्ड छ। यो किन भएको यसरी फर्मुला, डिमान्डभन्दा स्टक के छ अरे धेरै छ है त। बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला चाहिँ सेम रहेछ, तर स्टक धेरै भएको केसको फर्मुला चाहिँ यो लामो खाले रहेछ हामीसँग है त। एमपी भनेको तपाईँको 15 नै हो खै, डिमान्ड भनेको है, डिमान्ड भनेको के हुन्छ भने तपाईँ यहाँ पुग्दा डिमान्ड कति छ 10 छ, त्यो यहाँ पनि डिमान्ड पनि तपाईँलाई 10 लेख्न पर्छ। यो तपाईँको चाहिँ एमएल भनेको 10 रुपियाँ दिएको छ, यहाँ पुग्दा चाहिँ स्टक 11, डिमान्ड 10 छ, त्यसले स्टक चाहिँ 11, डिमान्ड चाहिँ यहाँ कति छ 10 दिएको छ। अब तपाईँ यो चाहिँ 150 भयो, यो तपाईँको 10 भयो, कति हुन्छ तपाईँ यहाँ चाहिँ 140 हुने भयो। हामी चाहिँ यहाँ कति राखिन्छ भने 140 रुपियाँ राखिन्छ। अब म यहाँ पुग्यो, यहाँ पुग्दा फेरि के छ तपाईँको डिमान्ड 11, स्टक पनि के छ 11, दुइटै बराबर छ। दुइटै बराबर भएको केसको है के फर्मुला हुन्छ बराबर छ भने एमपी इन्टु स्टक हुन्छ। यहाँ पुग्दा फेरि डिमान्ड 12 छ, स्टक 11 छ, डिमान्ड 13 छ, स्टक 11 छ, डिमान्ड 14 छ, स्टक हुन्छ। मतलब बराबर भएको यो यहाँ चाहिँ बराबर छ, यो सबै केसमा चाहिँ के छ अरे डिमान्ड धेरै छ। बराबर भएको र डिमान्ड धेरै भएको केसको फर्मुला के हो सेम हो। त्यही भएर चाहिँ हामीले यसको फर्मुला चाहिँ P22 P23 P24 P25 गरेर हामीले एकैचोटि एमपी इन्टु यसको तपाईँ यहाँ चाहिँ स्टक गरेर एउटै फर्मुलाबाट तपाईँले निकाल्न सक्नुहुन्छ। फर्मुला के छ, demand is greater than stock र बराबर, यसले चाहिँ ग्रेटर, यसले चाहिँ बराबर हेर्छ है त। एमपी भनेको तपाईँ यहाँ चाहिँ कति छ भने फेरि 15 भएको रे, स्टक भनेको यहाँ चाहिँ तपाईँको 11 भयो भने 100 कति हुन्छ यो तपाईँको चाहिँ यहाँ 65 हुन्छ भने यो सबै केसमा तपाईँको अब कति राख्न पर्यो भने 165, 165, 165, 165 गरेर यसरी तपाईँको सेकेन्ड र पनि भ्याउनु भएको। अब थर्ड रमा पुग्नु भयो। त्यसपछि अब है थर्ड रमा चाहिँ हामीले सेम यस्तै गरेर हामीसँग फर्मुला हालेर तपाईँ निकाल्न पर्ने हुन्छ है त। पखै अब यसरी ल यसपछि चाहिँ अब हामी कसरी निकाल्न सकिन्छ भने यसपछि म कहाँ पुगेँ तपाईँ थाहा छ नि। यसपछि म पुगेँ अब तेस्रो रोमा है त। तेस्रो रोमा निकालौँ ल। र कहाँ पुगेँ म चाहिँ यहाँ चाहिँ थर्डमा पुगेँ। र थर्डको पी लेखेर 3 1 लेख्नु होला। 3 1 लेख्दा म यहाँ पुग्दा चाहिँ डिमान्ड चाहिँ मेरो 10 छ, स्टक चाहिँ धेरै छ, स्टक चाहिँ 12 छ। तपाईँलाई मलाई भनिसकेको छु जब जब स्टक धेरै हुन्छ फर्मुला चाहिँ के हुन्छ त्यो लामो खाले फर्मुला तपाईँहरूले युज गर्नुपर्छ। यसरी एमएल स्टक माइनस डिमान्ड गरेर रिजन के गरेर डिमान्डभन्दा स्टक नै के छ अरे धेरै छ। यो तपाईँको चाहिँ 15 आएको छ, डिमान्ड चाहिँ थाहा छ नि, यहाँ पुग्दा चाहिँ डिमान्ड कति छ अरे 10 छ। त्यो चाहिँ डिमान्ड चाहिँ यहाँ चाहिँ 10 भयो, यो तपाईँको 10 नै भयो। स्टक र डिमान्ड छ, यहाँ पुग्दा चाहिँ स्टक 12, डिमान्ड चाहिँ कति छ अरे 10 छ। यो 12 भयो, यो 10 भयो, यो चाहिँ 150 हुन्छ। यो चाहिँ 12मा 10 घटाएपछि 2 हुन्छ, 2 इन्टु 10 20 हुन्छ। 150मा 20 घटायो भने 100 कति आउँछ यहाँ चाहिँ 30 आयो। यहाँ मेरो भ्यालु कति आयो यसको 130 आयो। अब यहाँ पुग्यो, यहाँ पनि डिमान्ड 11 छ, स्टक के छ 12 छ। अब फेरि यहाँ पनि तपाईँको के छ भने यहाँ पनि तपाईँको स्टक नै धेरै छ। यहाँ पनि फर्मुला सेम यही फर्मुला लागु, जब जबसम्म तपाईँको स्टक धेरै हुन्छ यही फर्मुला तपाईँले लागु गर्नु है जहिले पनि यसरी। अब यहाँ पनि तपाईँको यो 15 भयो, यो 11 भयो, किनकि यहाँ डिमान्ड चाहिँ यहाँ पुग्दा चाहिँ डिमान्ड कति छ 11 छ, त्यही भएर चाहिँ डिमान्ड यहाँ मैले 11 लेख्न पऱ्यो है हामीसँग। यो 10 नै भयो, स्टक चाहिँ 12 नै छ, डिमान्ड चाहिँ अब 11 पुगेको छ है त। यो तपाईँको 165मा 10 घटायो भने 100 कति आउँछ यहाँ चाहिँ 55 आयो हामीसँग है त। र अब यो मैले यहाँ निकालेर यहाँ राखिदिनु होला। अब यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड 12 छ, स्टक 12 छ, बराबर छ है त। यहाँ पुग्दा चाहिँ डिमान्ड धेरै छ, यहाँ पुग्दा पनि डिमान्ड धेरै छ भने चाहिँ डिमान्ड धेरै भएको केसमा र बराबर भएको केसको फर्मुला त सिम्पल छ। कस्तो खालको फर्मुला छ तपाईँ थाहा छ होला 3 3 P 3 4 P 3 5 लेखेर यहाँ के छ एमपी इन्टु स्टक भनेर लेखिदिनु। रिजन के छ डिमान्ड चाहिँ के छ धेरै पनि छ र बराबर पनि छ है त, को भन्दा स्टकसँग। यो तपाईँको चाहिँ एमपी भनेको तपाईँसँग यहाँ चाहिँ 15 भएको रे, स्टक तपाईँको यहाँ 12 हुन्छ भने कति हुन्छ यहाँ चाहिँ 180 भयो। सबै केसको अब यहाँ कति हुन्छ यहाँ 180, यहाँ पनि 180, यहाँ पनि तपाईँको कति भयो 180 भयो। त्यसै गरी अब म चौथो रोमा गएँ। चौथो रोमा हामीले हेऱ्यो भने तपाईँ हेर्न सक्नुहुन्छ फेरि कहाँ पुग्यो र फोरमा पुग्यो। रोमा फोरमा पुग्दा फेरि P41 निकाल्दा पनि यहाँ पुग्दा डिमान्ड 10 छ, स्टक कति छ अरे 11 छ, स्टक धेरै छ। यहाँ पनि डिमान्ड 11 छ, स्टक धेरै छ। यहाँ पनि स्टक डिमान्ड 12 छ, यहाँ चाहिँ स्टक कति छ फेरि तपाईँको 13 छ। यो तिनवटा केसमा चाहिँ के छ भने तपाईँको डिमान्डभन्दा के छ अरे स्टक धेरै छ। स्टक धेरै भएको केसको फर्मुला यो लामो खाले फर्मुला तपाईँले युज गरिदिनु होला। स्टक माइनस डिमान्ड गरेर यहाँ रिजन के गरेर डिमान्डभन्दा स्टक धेरै छ। यो तपाईँको 15 हुन्छ, डिमान्ड चाहिँ तपाईँको 10 हुन्छ। यो तपाईँको कति हुन्छ भने 10 नै भयो। यो तपाईँको 13 माइनस तपाईँको कति हुन्छ 10 हुन्छ। यो 50 50मा 30 घटायो भने कति आउँछ 120 आयो। त्यसरी P42मा जाऊँ, यहाँ पनि तपाईँको डिमान्डभन्दा स्टक नै के छ अरे धेरै छ। स्टक धेरै भएको केसमा यहाँ पनि रिजन के लेख्ने डिमान्डभन्दा स्टक नै के छ अरे धेरै छ। अब यति हो कि 15को 15, डिमान्ड चाहिँ 10को सट्टा यहाँ 11 पुग्ने भयो। र त्यसै गरी फेरि यो पनि 10 भयो हामीसँग, यो पनि तपाईँको 13, डिमान्ड चाहिँ 11 पुग्यो। यो 65 65मा तपाईँको 20 घटायो भने 100 कति आउँछ 45 आउने भयो। त्यसरी फेरि P43मा पनि तपाईँको डिमान्डभन्दा के छ स्टक नै धेरै छ। यहाँ पनि तपाईँको स्टक नै धेरै छ, यहाँ पनि डिमान्डभन्दा स्टक नै धेरै छ। यहाँ पनि तपाईँको यो 15को 15, यो तपाईँको चाहिँ अब डिमान्ड चाहिँ यहाँ फर्स्टमा 10 भयो, फेरि 11 भयो, यहाँ चाहिँ कति भयो 12 भयो। 10, यो 13 माइनस तपाईँ यहाँ कति हुन्छ 12, यो 180 हुन्छ। 180मा 10 घटायो भने कति आउँछ 170 आयो। अब सबैको भ्यालु यहाँ तपाईँले राखिदिनु फर्स्टमा चाहिँ यो 120, त्यसपछि 145, फेरि 170 राख्यो। अब यहाँ पुग्दा चाहिँ मेरो के छ भने डिमान्ड चाहिँ मेरो 13 छ, स्टक पनि 13 छ, बराबर छ। बराबर छ भने एमपी इन्टु स्टक हुन्छ। यहाँ पुग्दा चाहिँ डिमान्ड 14 छ, स्टक कति छ 13 छ। यहाँ पनि तपाईँको डिमान्ड धेरै छ। डिमान्ड धेरै भएको र बराबर भएको केसको फर्मुला के हो अरे एमपी इन्टु स्टक हो। त्यो भएर चाहिँ यहाँ पनि तपाईँको P44 P45 हामीले निकाल्नुहुन्छ नि। यहाँ पनि एमपी इन्टु तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने स्टक गरिदिनु। रिजन के छ डिमान्ड धेरै र बराबर छ है त। यहाँ पनि तपाईँको 15 इन्टु तपाईँको स्टक चाहिँ यहाँ कति छ? 13 छ है, 13 गर्नु होला। यो तपाईँको कति आउँछ यहाँ चाहिँ 195 आउने भयो हामीसँग है। त्यसरी गर्नुभयो भने यहाँ पनि 195, यहाँ पनि कति भयो? 195 भयो। त्यसै गरी अब म यहाँ पुगेँ। यहाँ पुग्दा चाहिँ तपाईँको डिमान्ड चाहिँ 10, स्टक चाहिँ 14, स्टक धेरै छ। यहाँ पुग्दा डिमान्ड 11, स्टक 14 छ। यहाँ पुग्दा डिमान्ड 12, स्टक 14 छ। यहाँ पुग्दा डिमान्ड 13, स्टक छ। यो चारवटा केसमा चाहिँ तपाईँको डिमान्डभन्दा स्टक धेरै छ, डिमान्डभन्दा स्टक धेरै छ भने तपाईँको चाहिँ त्यो लामो खाले फर्मुला तपाईँले युज गर्न पर्यो यहाँ पनि तपाईँको है। ल यसरी P451मा तपाईँको MP into demand ML stock minus demand गर्नु होला। डिमान्ड is greater than तपाईँको यहाँ सरी डिमान्डभन्दा के छ? स्टक धेरै छ। यहाँ चाहिँ रिजन के छ? यो तपाईँको 15, यो तपाईँको डिमान्ड 10 आउँछ, यो 10, यो 14 माइनस तपाईँ यहाँ कति आएको छ? 10 आएको छ। 150मा 40 घटायो भने 110 आउने भयो। फेरि P52 लेख्नु होला। यहाँ पनि एमपी इन्टु डिमान्ड, यहाँ पनि एमएल भयो, स्टक माइनस डिमान्ड छ। यहाँ पनि डिमान्डभन्दा तपाईँको स्टक धेरै छ। यहाँ पनि तपाईँको यहाँ पनि 50 इन्टु डिमान्ड चाहिँ अब यहाँ 11 पुग्छ, यो 10 भयो, यो तपाईँको 14 माइनस यहाँ 11 हुन्छ। यो 65मा 30 घटायो भने 100 कति आउँछ? 35 आउने भयो। त्यसै गरी फेरि P53मा जाउँ। यहाँ पनि तपाईँको डिमान्डभन्दा स्टक नै धेरै छ यहाँ पनि है त। हामीसँग त्यही भएर यहाँ पनि तपाईँको लङ खाले फर्मुला नै तपाईँको यहाँ पनि युज हुन्छ। जबसम्म तपाईँको स्टक धेरै हुन्छ तबसम्म हामीसँग यो लङ खाले फर्मुला तपाईँले युज गर्नुहोला। यो पनि तपाईँको 15 इन्टु तपाईँको 12 पुग्यो, यो 10, यो तपाईँको 14 माइनस कति भयो यहाँ तपाईँको 12 भयो। यो 180मा 20 घटायो भने कति आउँछ त यहाँ चाहिँ 160 आयो है त हामीसँग। त्यसै गरी फेरि P54मा जाऊँ। यो पनि एमपी इन्टु डिमान्ड नै हुन्छ, एमएल लेखिन्छ, स्टक माइनस डिमान्ड। रिजन के छ? यो पनि डिमान्डभन्दा स्टक नै के छ यहाँ पनि धेरै छ। 15 भयो, यो 13 भयो, यो 10 भयो, यो 14 माइनस तपाईँको 13 गर्न पर्यो। यो तपाईँको 95, 95मा तपाईँको 10 घटायो भने कति आउँछ यहाँ तपाईँको 185 आयो तपाईँको। अब यो सबैको एन्सर यहाँ लेखिहालौँ तपाईँको। यो 110 आएको छ, यो 135 आएको छ, यो 160 आएको छ, यो 185 आएको छ। अब लास्टमा चाहिँ के छ भने डिमान्ड 14, स्टक पनि 14 छ, बराबर छ। बराबर भएको केसको फर्मुला के हो? एमपी इन्टु स्टक हुन्छ है। हामी P55मा चाहिँ के हुन्छ भने एमपी इन्टु तपाईँ यहाँ चाहिँ स्टक हुने गर्छ। रिजन के छ? डिमान्डभन्दा स्टक नै के छ अरे, सरी स्टक र डिमान्ड के छ अरे बराबर छ। भनेपछि यो एमपी भनेको तपाईँको 15, स्टक भनेको तपाईँको चाहिँ 14 गर्दा तपाईँको यहाँ चाहिँ कति आउँछ भने 210 आउँछ। यसरी हामीसँग यहाँ के छ भने यहाँ 210 भनेर निकालिदिनु होला है त यसरी। र 210 निकालेको हामीले यो 210को सबको भ्यालु निकालेर भ्याएपछि अब हामीलाई प्रश्नमा के भनिरहेको छ भने हामीलाई चाहिँ यहाँ प्रश्नमा चाहिँ त्यसपछि जस्ट म्याक्सिमिन र मिनिम्याक्स निकाल्नु पर्छ। म्याक्सिमिन भने त थाहा छ नि हामीले, तपाईँले हिजो सिकाएको थियो नि म्याक्सिमिन भनेको। ल है त म यहीँबाटै गरिदिन्छु, यही फर्मुलाबाट गरिदिन्छु। ल हेर, म्याक्सिमिन भनेको चाहिँ के छ भने म यो मिटाइदिन्छु पख। म्याक्सिमिन भनेको तपाईँलाई मैले हिजो सिकाइसकेको छु। हिजो तपाईँलाई मैले, यदि तपाईँ हिजो एब्सेन्ट हुनुभएको थियो भने हिजोको भिडियो हेर्नु है गएर। म यहाँ यहीँबाट सिकाइदिन्छु, यही फर्मुलाबाट सिकाइदिन्छु। ल म्याक्सिमिन भनेको के हो भने ल अब हामीलाई प्रश्नमा चाहियो म्याक्सिमिन। अब म्याक्सिमिन चाहिँ कसरी निकाल्न सकिन्छ त, फेरि हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर फेरि तपाईँले है ल है त एकछिन। अब हामीले चाहिँ यो चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने तपाईँले चाहिँ यसलाई हेर्नुभयो भने है, म तपाईँलाई हिजो सिकाइसकेको छु, याद छ कि याद छैन तपाईँहरूलाई? फेरि भनेको छु, यदि तपाईँ हिजो एब्सेन्ट हुनुभएको थियो भने तपाईँले हिजोको भिडियो गएर हेर्नु होला। हिजोको भिडियोमा सबै कुरा डिटेलमा छ है त। ल म चाहिँ अब गरिदिन्छु ल हेर। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने भन्नै छैन त कता हो पखै। कता गयो पाना एउटा पाना। ल है त अब कपीमा गरिदिनु कि त्यो भएर खोजेको फेरि तपाईँ बुझ्न गाह्रो होला भनेर है त। ल अब हामीसँग म्याक्सिमम तपाईँलाई मैले हिजो के सिकाएको थिएँ याद छ नि तपाईँलाई? हामीले क्वेसनमा सोधेछ, यहाँ के सोधेको छ अरे म्याक्सिमिन भनेको छ।
अब म्याक्सिमिन भनेर सोधिरहेको छ। यो सोध्यो भने तपाईँले के गर्नु पर्छ थाहा छ नि, तपाईँलाई हिजो नै भनिसकेको छु। यो पछाडिको लास्टको तिनवटा होइन, लास्टको तिनवटा भनेको के छ? मिन छ, तिन छ है, मिन लास्टको मिन छ। मिन भनेको थाहा छ नि के हो? मिन भनेको मतलब मिनिमम हो। भनेपछि हामीले यहाँ के लेख्न पर्छ त्यसो भए? अब हामीले यहाँ चाहिँ मिनिमम लेख्न पर्यो। त्यसो मिनिमम के निकाल्न पर्यो तपाईँ? यहाँ चाहिँ पे अफ निकाल्न पर्यो है। मिनिमम पे अफ भनेको चाहिँ है त, मिनिमम पे अफ भनेको तपाईँ थाहा छ नि के हो? मिनिमम भनेको पे अफ भनेको सानो छान्न पर्यो सबैभन्दा पहिला है त। हामीसँग यो लाइनमा सबै सानो भनेको नै कति छ? 150 छ। यो लाइनमा सानो भनेको 140 दिएको छ। यहाँ चाहिँ 130 भयो, यहाँ चाहिँ 120 भयो, यहाँ चाहिँ कति भयो? 110 भयो है त है मिनिमम। अब यो पछाडिको मिनबाट मिनिमम भएको, फेरि अगाडिको म्याक्स छ। फेरि अगाडिको म्याक्स भनेको मतलब फेरि के हो भने फेरि तपाईँको फेरि म्याक्सिमम भयो। पहिला फर्स्ट त पछाडिको हेर्ने हो, पछाडिबाट मिनिमम छान्यो, त्यो मिनिममबाट फेरि तपाईँले के छान्न पऱ्यो भने म्याक्सिमम छान्न पऱ्यो। अब यो मिनिममबाट फेरि म्याक्सिमम भनेको चाहिँ यो छ फेरि है त। यहाँ त्यही भएर हामीले यहाँ के लेख्नु, यो आयो सिधै कति आएको छ? एस वानको 10 आएको छ एन्सर है त। हामीले यहाँ लेख्दा पनि हेयर यो अगाडिको म्याक्स छ, त्यही भएर म्याक्सिमम अफ मिनिमम हिजो सिकाइसकेको छु। हेर, पे अफ इच भने तपाईँ है, पे अफ इच भनेर कति छ तपाईँ यहाँ चाहिँ यो 150 छ। यहाँ त्यो लेख्न पऱ्यो कति? 150 लेख्न पऱ्यो। Which is हामीले यहाँ के लेख्नु पऱ्यो? Corresponding to the strategy भनेर तपाईँ यहाँ लेख्नु पऱ्यो। स्ट्रेटेजी कति? एस वानको 10 भन्नु पऱ्यो। सो the decision है त, डिसिजन मेकर अनि will choose, तपाईँ के गर्नु पऱ्यो भने will choose S वानको 10। त्यहाँ किताबमा चाहिँ 10 चुज गरेर पक्का भने म तपाईँलाई देखाइदिन्छु ल। हेर, यी स्टक 10 भन्छ, स्टक 10 देखाएको छ। स्टक 10 भनेको त्यो एसको 10 है त। हामीसँग यसरी तपाईँको निकाल्यो। आएको चाहिँ हामीले आज यहाँ चाहिँ हिजो हामीले गरेको थियो एउटा चाहिँ म्याक्सी म्याक्स भनेको थियो है। म्याक्सी म्याक्स भनेको छ भने फेरि म्याक्सिममबाट म्याक्सिमम छान्न पऱ्यो, यहाँ सोधेको छैन। र आएको चाहिँ हामीले यहाँ के सोधेको छ भने फेरि तपाईँको यहाँ चाहिँ सोधेको छ मिनिम्याक्स रिग्रेट। म तपाईँलाई हिजो भनिसकेको छु, रिग्रेट भन्यो भने चाहिँ हामीले यो क्वेसनमा दिएको यो भ्यालु लेख्न पाइन्न, थाहा छ नि तपाईँलाई। रिग्रेट भनेको यो भ्यालु लेख्न पाइन्न, हामीले के गर्नुपर्छ भने नयाँ भ्यालु निकाल्न पर्छ। रिग्रेट भनेको छ भने, रिग्रेट भनेको छैन भने चाहिँ यही भ्यालुबाट निकाल्न पर्थ्यो। यही भ्यालुबाट तपाईँको के गर्नु पर्थ्यो थाहा छ? म्याक्सिममबाट मिनिमम छान्न पाइन्थ्यो। तर रिग्रेट भन्यो भने चाहिँ हामीले नयाँ टेबल बनाउन पर्छ। नयाँ टेबल फेरि एकचोटि सरल क्रिएट गर्नुपर्छ। हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ, म छिटो छिटो बनाइदिइहाल्छु है। त्यस्तै तपाईँको नयाँ टेबल क्रिएट गर्नु होला। नयाँ टेबल बनाउनु यसरी नयाँ टेबल रिग्रेट भन्ने बित्तिकै त्यहाँ हामीले निकालेको पे अफ टेबलको युज गर्न पाइन्न है त। रिग्रेट भन्ने बित्तिकै हामीले के गर्नुपर्छ भने तपाईँको यहाँ चाहिँ नयाँ भ्यालु निकाल्न पर्ने हुन्छ है त। दिमाग राख्नु तपाईँ यसरी। यो किन हामीले नयाँ भ्यालु निकालेको? यदि क्वेसनमा के तपाईँलाई यहाँ रिग्रेट नभनेर मिनिम्याक्स मात्रै भनेको भए चाहिँ म्याक्सिममबाट मिनिमम छान्न पाइन्थ्यो अरे। तर रिग्रेट भनेको कारणले हामीले यहाँ के छ भने तपाईँको फेरि यहाँ नयाँ टेबल निकाल्न पर्छ। मिनिम्याक्स यहाँ के छ अरे? रिग्रेट। अब यहाँ चाहिँ तपाईँको चाहिँ स्टेट अफ नेचर लेखेर तपाईँको यहाँ चाहिँ यो डिमान्ड हो, यो भनेको तपाईँ थाहा होला होइन। हजुर, यहाँ तपाईँको यहाँ के छ फेरि? डी वानको 10, डी टूको 11, डी थ्रीको 12, डी फोरको तपाईँको 14, डी फाइभको तपाईँ यहाँ चाहिँ 15 छ। यहाँ फेरि तपाईँको के छ भने स्ट्रेजी भने पनि स्टक भने पनि एस वानको 10, एस टूको 11, एस थ्रीको 12, एस फोरको 13, एस फाइभको कति छ तपाईँ यहाँ चाहिँ 14 दिएको छ। यति गरेपछि है त। अब सुन्नु, तपाईँलाई भन्छ यदि रिग्रेट भनेको छैन भने चाहिँ तपाईँको डाइरेक्ट म्याक्सिममबाट मिनिमम छान्न पाइन्छ, यही टेबलबाट छान्न पाइन्छ। तर रिग्रेट भनेको चाहिँ हामीले नयाँ भ्यालु निकाल्न पऱ्यो। किन नयाँ भ्यालु निकाल? अब कसरी निकाल्न सकिन्छ? तपाईँले हिजो के सिकाएको थियो? यहाँबाट हाइएस्ट भ्यालु छ भने कलम वानमा चाहिँ हाइएस्ट भ्यालु कति छ अरे? कलम वानमा हाइएस्ट भ्यालु भनेको 150 छ। 150बाट सबको सब घटाइदिने। अब 150मा 150 घटायो भने कति आउँछ तपाईँ यहाँ चाहिँ? 0 आउँछ। 150मा 140 घटायो भने कति आयो? 10 आयो। 150मा 130 घटायो भने कति आयो? 20 आयो। 150मा 110 20 घटायो भने कति आयो? 30 आयो। 150मा 110 घटायो भने कति आयो तपाईँ यहाँ चाहिँ? 40 आयो। त्यसै गरी फेरि यहाँबाट तपाईँ यहाँ पनि तपाईँको हाइएस्ट भ्यालु भनेको 165 छ। 165मा 150 घटायो भने तपाईँ कति आउँछ? 15 आयो। 165मा 165 घटायो कति आयो तपाईँ यहाँ पनि 0 आयो।
165मा 155 भने तपाईँको 10 आउँछ, यो 20 आउँछ, यो 30 आउँछ। यो सबै पालो पालो घटायो। यहाँ चाहिँ हाइएस्ट भनेको कति छ फेरि? 180 दिएको छ। 180मा 150 घटाउनु होला, यहाँ 30 आउँछ। 180मा 165 घटाउनु होला, यहाँ 15 आउँछ। 180मा 180 घटाइदियो भने यहाँ कति आउँछ? 0 आउँछ। 180मा 170 घटायो भने 10 आउँछ। 180मा 160 घटायो भने तपाईँ यहाँ कति आउँछ फेरि? 20 आउने गर्छ है त। यसलाई रिग्रेट भन्छ। रिग्रेट भनेको मात्रै घटाउनु पऱ्यो है, हेर्नुहोस् है त। यहाँबाट हाइएस्ट भनेको 195 छ। 195मा 150 घटायो भने 45 आयो। 195मा 165 घटायो भने तपाईँको 30 आयो। 195मा 180 घटायो भने तपाईँको 15 आयो। 195, 195 घटायो, यो 0 आयो। 195मा 185 कति आयो तपाईँको? 10 आयो। त्यसै गरी तपाईँको लास्टमा जाऊँ। लास्टमा हाइएस्ट भनेको 210 छ। 210मा 150 घटायो भने 60 आउँछ। 210मा 165 घटायो भने 45 आउँछ। 210मा फेरि 180 घटायो भने यो 30 आउँछ। 210मा फेरि 195 घटायो भने 15 आउँछ, यो 0 आउने भयो। यसलाई हामीले रिग्रेट भन्छ। यदि तपाईँलाई रिग्रेट टेबल मात्रै निकालो, लस टेबल निकालो भन्यो भने यति मात्रै गर्नु होला, 2 मार्क्स है त इक्जाममा चाहिँ। र हामीले चाहिँ यहाँ क्वेसनमा के सोधेको छ अब बल्ल म्याक्स छ। म्याक्स भनेपछि यो लास्टको तिनवटा होइन, लास्टको तिनवटा के छ? म्याक्स हो। म्याक्स भनेको मतलब म्याक्सिमम। यहाँ के लेख्न पर्यो? रिग्रेट लेख्नु है। अघि चाहिँ पे अफ लेखेको थियो, किनकि यो भ्यालु चाहिँ पे अफ हो। अब घटाइरहेको चाहिँ रिग्रेट भएको कारण यहाँ रिग्रेट लेख्न पर्छ, फेरि पे अफ लेख्न पाइन्न है त। फेरि अघि चाहिँ घटाएको थियो नि, त्यही भएर पे अफ लेख्न पायो। यहाँ चाहिँ घटाएपछि आएपछि यहाँ रिग्रेट लेख्नु पर्छ। यहाँबाट तपाईँको छ म्याक्सिमम रिग्रेट छान्नु पर्यो। यहाँ सबभन्दा म्याक्सिमम कति छ? यहाँ चाहिँ 60 छ। यहाँ म्याक्सिमम कति छ? 45 छ। यहाँ म्याक्सिमम कति दिएको छ? 30 दिएको छ। यहाँ म्याक्सिमम कति छ? यहाँ पनि 30 दिएको छ। यहाँ म्याक्सिमम कति छ? 40 छ। अब म्याक्सिममबाट फेरि अगाडि के छ? फेरि मिन छ, मतलब मिनिमम छान्न पऱ्यो। अब यहाँबाट चाहिँ तपाईँ फेरि मिनिमम छान्न पऱ्यो। यहाँबाट मिनिमम भनेको तपाईँको दुईवटा छ होइन, यहाँ दुईवटा छ, यो दुईवटा छ है त। तपाईँको यो दुईवटा तपाईँको के छ? तपाईँको यहाँ चाहिँ मिनिमम आयो। त्यही भएर हामीले यहाँ लेख्दा पनि here the अगाडि के छ? मिनिमम होइन, त्यो हेर्दा यहाँ तपाईँ के लेख्नु पऱ्यो भने minimum of maximum regret is 30 and 30 दिएको छ, which is corresponding है, करस्पोन्डिङ टु the strategy. कुन कुन स्ट्रेटेजीमा पर्छ? एस तपाईँको एउटा चाहिँ 3को 12मा एन्ड एस 4को कतिमा? 13मा। So the decision maker, decision यहाँ के छ? Maker will choose S, sorry, S 3को 12। त्यहाँ किताबमा 12 दियो होला किताबमा एउटा एन्सर, र अर्को चाहिँ के दियो होला भने अर्को चाहिँ तपाईँको फेरि यहाँ फेरि 4को फेरि तपाईँको 13 दियो होला है। त्यसरी किताबमा 12 र 13 छ होला एन्सर। तपाईँ देखाइदिन्छु ल, एन्सर हेरौँ त। ए, यहाँ दिनुभएको छ नि, त्यहाँ के छ? मिनिम्याक्स रिग्रेटको कति छ? 12 र 13 दिएको छ। ठ्याक्कै यो 12 र यो 13 भनेको छ किताबमा चाहिँ। यसरी हामीले के गर्न सकिन्छ भने 10 मार्क्सको क्वेसन आयो भने सल्भ गर्न सकिन्छ।